Hello everyone, Namaste. We are going to construct a parallelogram ABCD in which AB equals to 5 cm, BC equals to 4 cm and angle ABC equals to 60 degree. Also construct a triangle BEF with a side EB equals to 6 cm and equal in area to the parallelogram ABCD. यानी कि समानान्तर चतुर्भुज ABCD को रचना गर्नु छ भाइ बहिनीहरू, जहाँ AB 5, BC 4 र एंगल ABC 60 degree छ। साथै त्रिभुज BEF को रचना गर्नु छ जसमा चाहिँ समानान्तर चतुर्भुज ABCD सँग के हुनु पर्यो, क्षेत्रफल बराबर हुनु पर्यो। यहाँ हामीलाई बनाउनु पर्ने त्रिभुज चाहिँ के हो त भाइ बहिनीहरू? यहाँ बनाउनु पर्ने त्रिभुजको कुरा गर्दा चाहिँ त्रिभुज BEF बनाउनु छ। सो यसको लागि हामीले जुन बेस छ त्यो AB 5 centimetre लिँदा नि हुन्छ, BC बराबर यो 4 सेन्टिमिटरलाई चाहिँ हामीले बेस मानेर जाँदा पनि हुन्छ। सो हामी के गर्छौँ त, BC लाई बेस मानेर जान्छौँ भाइ बहिनीहरू। सो फर्स्ट अफ अल चाहिँ हामी BC बनाउने, BC लाई 4 सेन्टिमिटर बनाउनको लागि भाइ बहिनीहरूले आफ्नो रुलरलाई यहाँ भिडियोमा जस्तै गरी 4 सेन्टिमिटरको फिक्स गर्नुहोला। र यसपछि यो जुन 4 सेन्टिमिटरको जुन सेगमेन्ट बनाउनको लागि चाहिँ हामी एउटा लाइन ड्र गर्छौँ भाइ बहिनीहरू। यसमा स्केलको सहायताले एउटा सिधा रेखा बनाउनुहोस् र चित्रमा देखाए भिडियोमा देखे जस्तै तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, एउटा ठाउँमा कम्पासको कुनै बिचतिर लगेर राखेर एकपट्टि साइडमा पनि काट्नु पर्यो। त्यो 4 सेन्टिमिटर छ अघि हामीले नापेको। यो चाहिँ के हुन्छ त हाम्रो एउटा चाहिँ बी हुन्छ भाइ बहिनीहरू, अनि अर्को चाहिँ के हुन्छ त सी हुन्छ। सो BC segment बनेपछि जुन हाम्रो एङ्गल बनाउनु पर्ने छ भाइ बहिनीहरू, त्यो रहेको छ एङ्गल ABC, जुन चाहिँ छ 60 डिग्री। नेपालीमा तपाईँले देख्न सक्नुहुन्छ प्रश्न, एङ्गल ABC बराबर 60 डिग्री। अब मैले कम्पासको जुन लम्बाइ थियो 4 सेन्टिमिटर, यसलाई थोरै घटाएर बीमा 60 डिग्रीको कोण बनाउन खोजेँ भाइ बहिनीहरू। त्यसको लागि कम्पासको निडललाई राखेँ बीमा र कलर चेन्ज गरेर यहाँ हेर्न सजिलो हुन्छ। मैले एउटा यहाँ चाप बनाएँ र जुन यो चापको बी र सी को बीचमा गएको छ जुन चाप, त्यहाँनिर कम्पासको जुन निडललाई राखेर फेरि अर्को एउटा आर्क काटे अघिको आर्कमा। यो कोण हुन्छ भाइ बहिनीहरू 60 डिग्रीको। यसलाई रुलरको सहायताले भाइ बहिनीहरूले जोइन गर्नुहोला भिडियोमा देखे जस्तै। भाइ बहिनीहरूले लाइन तान्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ बीबाट मैले रातो रङको जुन लाइन तान्दैछु भाइ बहिनीहरू, यो कोण चाहिँ कति डिग्रीको छ त भाइ बहिनीहरू, 60 डिग्रीको छ। अब तपाईँले यहाँनिर फोकस गर्नुभयो भने हामीलाई दिएको इन्फर्मेसनमा के भनेको छ, एबी भन्ने भुजा छ भाइ बहिनीहरू, त्यो कति सेन्टिमिटरको छ त, 5 सेन्टिमिटरको छ। सो यो एबी 5 सेन्टिमिटर बनाउनको लागि हामीले कम्पासलाई के गर्नु पर्यो त, फेरि कम्पासको निडललाई लगेर राख्नु पर्यो जिरोमा र कम्पासलाई कटाउनु पर्यो कति सेन्टिमिटर त भाइ बहिनीहरू, 5 सेन्टिमिटर। सो यहाँ भिडियोमा देखे जस्तै भाइ बहिनीहरूले कम्पासलाई 5मा राखेर पेन्सिललाई जिरोमा पुर्याउनु भए नि हुन्छ, वा कम्पासलाई जिरोमा राखेर पेन्सिललाई 5मा पुर्याउनु भए नि हुन्छ। त्यसपछि एदेखि बी को दूरी 5 सेन्टिमिटर भएको हुनाले मैले बीमा राखेर के गरेँ भाइ बहिनीहरू, यहाँ काटेँ, तर कलर चेन्ज गरेर काट्दा भाइ बहिनीलाई हेर्न सजिलो हुन्छ। सो यहाँनिर कति सेन्टिमिटर काटियो त भाइ बहिनीहरू, 5 सेन्टिमिटरको काटियो। भने यो पोइन्ट के हो त भाइ बहिनीहरू, हाम्रो ए भन्ने पोइन्ट हो। अब यसपछि हामीलाई बनाउनु पर्ने छ भाइ बहिनीहरू, हामीले बनाउन खोजेको एउटा सचक। सचकको के हुन्छ त, विपरीत भुजाहरू बराबर हुन्छन्। जस्तै यहाँ चित्रमा एबी बराबर सिडी, बिसी बराबर के हुन्छ भाइ बहिनीहरू, एडी हुन्छ। That means जुन हाम्रो ए बीदेखि एसम्मको एबी जुन हामीले बनाएका थियौँ 5 सेन्टिमिटर, एबी त कोसँग बराबर हुने भयो त भाइ बहिनीहरू भन्दा सीदेखि डीसम्मको दूरीसँग बराबर हुने भयो। तसर्थ कम्पासको निडललाई लगेर राख्नुहोस् सीमा र 5 सेन्टिमिटरको आर्क तान्नुहोस्, त्यहाँनिर हामीले पोइन्ट के भेटाउनेछौँ, डी। त्यस्तै गरी बीदेखि सी हामीले अघि 4 सेन्टिमिटर बनाएका थियौँ, तपाईँले फेरि कम्पासलाई बिसी बनाउनु भएर कम्पासको निडललाई लगेर राख्नुहोला एमा, र एबाट जुन हाम्रो अघिको आर्क बनाएका थियौँ सीबाट, त्यहाँ के गरिदिनुहोस् त भाइ बहिनीहरू, काटिदिनुहोस्। यसरी काट्दा जुन तपाईँले दुईवटा आर्कहरू काटिएको बिन्दु देख्नुभएको छ, त्यो बिन्दु हाम्रो के हो त, डी हो। यसलाई स्केलको सहायताले के गर्नुहोस् भाइ बहिनीहरू, जोइन गर्नुहोस् र सी र डीलाई पनि जोइन गरिदिनुहोस्। यति भएपछि हाम्रो के हुन्छ त यहाँ एउटा समानान्तर चतुर्भुजको रचना भइसकेको छ भाइ बहिनीहरू। अब हामीलाई के थाहा छ भन्दा प्याराग्रामको जुन बेस हुन्छ भाइ बहिनीहरू त्यो के हुनु पर्यो त क्षेत्रफल बराबर बनाउनको लागि त ट्रायङ्गलको बेस के हुनुपर्छ प्याराग्रामको भन्दा डबल हुनुपर्छ, किनभने बराबर भयो भने त क्षेत्रफल के हुन्छ फेरि बराबर। तसर्थ बिसीलाई मैले नापेँ आधार डबल बनाउनको लागि र बिसी बराबर सीबाट के गरेँ त यहाँ काटेँ र यो पोइन्टको नाम हुन्छ भाइ बहिनीहरू एफ, किनभने बिई इबी हामीलाई कति सेन्टिमिटर दिएको छ यहाँ 6 सेन्टिमिटर दिएको छ। तसर्थ जुन यो काटिएको पोइन्ट छ यो हाम्रो बिएफ चाहिँ त्रिभुजको के हुनेछ त भाइ बहिनीहरू आधार हुन्छ। सो यति भएपछि अब हामी के गर्छौँ त भाइ बहिनीहरू, जुन हाम्रो इबी थियो 6 सेन्टिमिटर त्यो बराबरको के गर्नु पर्यो भाइ बहिनीहरू, यहाँनिर अलिकति मिस्टेक भएको थियो, मैले यसलाई सच्याएको छु भाइ बहिनीहरूले हेर्नु होला। यहाँनिर इबी 6 सेन्टिमिटर हुनुपर्ने, अघि प्रश्नमा पिबी भनिएको थियो। सो हाम्रो त्रिभुजको नाम बिइएफ भएको कारणले मैले अब के गरेँ त इबीलाई 6 सेन्टिमिटर यहाँ स्केल र कम्पासको सहायताले कम्पासलाई फिक्स गरेको छु मैले 6 सेन्टिमिटरमा। भने जुन बीदेखि ईसम्मको डिस्टेन्स, यहाँ ईदेखि बी भन्नु र बीदेखि ई भन्नु के हो त कुरो एउटै हो। सो यो जुन हाम्रो बी भन्ने पोइन्ट छ भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मैले यहाँनिर सर्कल लगाइदिएको छु। सो यो बीबाट चाहिँ यो जुन हाम्रो निलो कलरको समानान्तर रेखा छ त्यहाँ कति सेन्टिमिटरको आर्क काट्नु पर्यो त 6 सेन्टिमिटरको आर्क काट्नु पर्यो, जुन चाहिँ हामीले अघि फिक्स गरेका थियौँ कम्पासलाई 6 सेन्टिमिटर। कलर चेन्ज गर्दा भाइ बहिनीहरूलाई हेर्न सजिलो, मैले यहाँ हरियो रङ राखेँ। सो यो जुन पोइन्ट छ भाइ बहिनीहरू यो कुन हो त ई हो। सो रुलरको सहायताले ई र एफलाई जोइन गर्नु होला भाइ बहिनीहरू। त्यस्तै गरी भाइ बहिनीहरूले बी र ईलाई पनि के गर्नु होला त रुलरको सहायताले जोइन गर्नु होला। मैले यहाँ सेगमेन्ट टुलको युज गरेँ र तपाईँले देख्न सक्नुहुन्छ जुन यो ग्रिन कलरको बिइएफ भन्ने त्रिभुज छ भाइ बहिनीहरू, मैले यहाँ हरियो रङ लगाएँ यसमा। यो जुन त्रिभुज छ भाइ बहिनीहरू, भाइ बहिनीहरूले येल्लो देखिरहेको हुनुपर्छ। सो यो जुन त्रिभुज छ भाइ बहिनीहरू यो के हो त, यसको क्षेत्रफल के छ त भाइ बहिनीहरू, जुन यो समानान्तर चतुर्भुज एबिसिडी छ त्योसँग के छ बराबर छ। र समानान्तर चतुर्भुजको कुरा गर्ने हो भने मैले यहाँ जुन हाम्रो दुईटा रातो रेखा र निलो रेखा जुन बनाएका थियौँ त्यहाँनिर कालो र निलो मिलेर के भएको छ भाइ बहिनीहरू एउटा समानान्तर चतुर्भुज बनेको छ। सो आशा गर्छु भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने फेरि यो क्लासलाई एकपटक राम्रोसँग हेर्नुहोस् र इन्स्ट्रक्सनलाई फलो गर्नुहोस्। पक्कै पनि तपाईँहरूको पनि यस्तै चतुर्भुज बन्छ भन्ने आशा राख्दछु। सो अरू पनि भिडियोको लागि भाइ बहिनीहरूले यसलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।